सर्वप्रथम म श्री धर्म गुरु सुनसरी आज मिति 2083 साल साउन 19 गते मङ्गलबार, हिजो 18 गते सोमबार पूर्णेको पञ्चमी भएर म हिजो नै धरतीको पहिलो तीर्थ बराक्षेत्र धाम आइसकेको छु र रातभरि ध्यान तपस्या गरेको छु। हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ, रक्षा गर्न सकौँ भनेरै मैले रातभरि ध्यान तपस्या गरेको छु। र बराक्षेत्रको विषयमा धेरैलाई थाहा छैन। बराक्षेत्र धरतीको पहिलो तीर्थ, पृथ्वी सृष्टि स्थान, मनुष्य सृष्टि स्थान, दिव्य शक्तिको पनि हेड अफिस। यहाँबाट 3 लोक 14 भुवन चलेको छ। र रातभरि ध्यान तपस्या गर्दाखेरि धेरै कुराहरू प्र्याक्टिकल महसुस हुन्छ। माता पनि आउनुहुन्छ, कहिलेकाहीँ सम्पूर्ण देवी देवताहरू आउनुहुन्छ, प्रत्यक्ष संवाद हुन्छ। र एकछिन बिहान सुतेपछि सपना मार्फतबाट धेरै कुराहरू अपडेट दिनुहुन्छ। आज पनि राम्रो अपडेट छ। आज चाहिँ म माथि देवलोकमा पनि 33 कोटी भान्सामा पनि गएँ, भान्सा पनि भयो। तपाईँहरूलाई सुन्दाखेरि कति अप्ठ्यारो, कति नपत्याउँदो जस्तो लाग्छ है, तर सबै सत्य हो। म 33 कोटी भान्सामा गएर कहिलेकाहीँ भान्सा गर्छु। हजुरहरूलाई बारम्बार भनेको छु, जगतजननी धरती माता, भगवती माता, धरती माता योचोटि चाहिँ मेरो धर्मपत्नी भएर आइसक्नु भएको छ। राम मेरो पूर्वजन्म, रामको टाइममा सीता, श्रीकृष्ण मेरो पूर्वजन्म, श्रीकृष्णको टाइममा राधा रुक्मिणी, गौतम बुद्ध मेरो अंश, गौतम बुद्धको टाइममा यशोधरा। अहिले चाहिँ म विष्णुको अवतार भनिरहँदा अहिले चाहिँ म 64 कला लिएर आएको छु। राम हुँदाखेरि 8 कला, कृष्ण हुँदा 16 कला, अहिले 64 कला। र मेरो यो 2083 सालमा चाहिँ सरप्राइज दिँदैछु। मेरो प्रकटीकरण छ। प्रकटीकरण भएपछि मात्रै मेरो दिव्य दिव्य दृष्टि खोल्छ, नभए अहिले खोल्दैन। हजुरहरू दिव्य शक्ति भएकोहरू जतिजना हुनुहुन्छ सबैले शक्तिको दुरुपयोग नगर्नुहोला। मेरो सम्मान छ, मेरो आशीर्वाद छ। राम्रो कर्म गर्नुहोस्, सबैलाई सद्बुद्धि आओस्, धैर्यता गर्ने बुद्धि पनि आओस्। किनभने हामी तपाईँको अलिकति भन्दा पनि धेरै नै हुनुपर्छ। हामीमा शुद्धता, धैर्यता, सत्यता र स्थिरता हुनुपर्छ। विचार शुद्ध हुनुपर्यो, आहारा शुद्ध हुनुपर्यो, हाम्रो व्यवहार कर्म पनि शुद्ध हुनुपर्यो। युग परिवर्तन भइरहेको छ, अब गर या मर भन्ने अवस्था आउँदैछ, गाह्रो स्थिति आउँदैछ है। त्यही भएर यो पृथ्वीमा रहनुभएका सम्पूर्ण हामी मनुष्यहरूले अब छिटोभन्दा छिटो शाकाहारी भएर लसुन प्याज पनि छोडेर देवी देवताको शरण पर्नुपर्छ, नभए गाह्रो अवस्था आउँदैछ है। युग परिवर्तन भइरहेको छ। र आज भिडियो एकदम छोटो बनाउने सोच बनाएको छु र जति सक्दो चाँडो यो सेयर गर्नुहोला। सेयर गरेर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने ज्यू र गृहमन्त्री सुदन गुरुङ ज्यू को सामु यो पुर्याइदिनु होला। हाम्रो बालेन्द्र शाह, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू, गृहमन्त्री सुदन गुरुङज्यूको सामु सेयर गरिदिनु होला। देश यस्तो अवस्थामा पुगेको छ। यो चाहिँ देवलोकको आदेश है, देवलोकको सन्देश म हजुरहरूलाई दिइरहेको छु। देवलोकको सन्देश र माताको सन्देश हजुरहरूलाई त अब विशेष तिनजना बालेन्द्र शाह, रवि लामिछानेज्यू र हाम्रो सुदन गुरुङज्यूलाई हजुरहरूलाई अब एकैचोटि त विश्वास हुँदैन होला। मेरो हरेक भिडियोहरू हेर्नुहोला, तपाईँहरूको औरा शक्तिले चिन्नुहोला। म चाहिँ विष्णुको अवतार हो। मैले 64 कला लिएर आएको छु। विशाल नेपाल, विश्वगुरु नेपाल हुँदैछ। हजुरहरूलाई एउटा सन्देश माताले दिनुभएको छ। तपाईँहरू यो देश भनेको भित्रभित्रै तपाईँको अलिकति धराप अवस्थामा पुगिसकेको छ। हजुरहरूलाई पनि तपाईँको फुटाउने, जुदाउने र पदबाट चाहिँ निकाल्ने ठुलो षड्यन्त्र खेल भइरहेको छ। विशेष यो मेरो प्रधानमन्त्री बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू र गृहमन्त्री सुदन गुरुङज्यूलाई सन्देश।
हजुरहरू तिनजना चाँडोभन्दा चाँडो पूर्ण रूपमा शाकाहारी हुनुहोला। जाँड रक्सी चुरोट खैनी माछा मासु नखानुहोला। यो चाहिँ माताको सन्देश है तपाईँहरूलाई। र अनि सकभर भगवती माता या धरती माताको शरण पर्नुहोला। सक्नुहुन्छ भने बिहान बेलुका पूजापाठ पनि गर्नुहोला, टाइम मिल्यो भने। मिलेन भने मनदेखि नै सम्झिनुहोला, धरती माता भगवती मातालाई भित्रै मनदेखि सम्झिनुहोला। र तपाईँहरू तिनजना प्रधानमन्त्रीज्यू बालेन्द्र शाह, रबि लामिछानेज्यू र गृहमन्त्री सुदन गुरुङज्यू, हजुरहरू तिनजना आजकै मितिदेखि यो भिडियो, मेरो भिडियो हेर्ने बित्तिकै हेरेको दिनदेखि नै तपाईँहरू तिनजना तपाईँको जाँड रक्सी चुरोट खैनी माछा मासु पनि नखानुहोला, शुद्ध शाकाहारी हुनुहोला। त्यसपछि भगवती माता धरती माताको शरण पर्नुहोला, नाम लिनुहोला। अनि तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँहरूको कार्यकाल पनि पुरा हुन्छ, तपाईँहरूले सोचे जस्तो हुन्छ, कसैले पनि तपाईँहरूलाई पदच्युत पनि गर्न सक्दैन, राम्रो हुन्छ। तपाईँको सम्पूर्ण अदृश्य शक्तिको साथ हुन्छ, कृपा हुन्छ, स्वयं भगवती माता धरती माताको कृपा हुन्छ, साथ हुन्छ, आशीर्वाद हुन्छ अदृश्य हिसाबमा। र यो माताको सन्देश मैले हजुरहरूलाई सुनाइदिएँ। छिटोभन्दा छिटो तपाईँहरू तिनजना चाहिँ लसुन प्याजको अहिले कुरो आएन, जाँड रक्सी चुरोट खैनी माछा मासु चाहिँ छोड्नुहोला, शाकाहारी हुनुहोला। शाकाहारी भएर भगवती माता धरती माताको शरण पर्नुहोला। अब फुर्सद मिल्यो भने बिहान बेलुका पाठ पूजा गर्नुहोला धरती माता भगवती माताको। यो माताको सन्देश थियो। यो चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो प्रधानमन्त्री बालेन्द्र शाहज्यू, गृहमन्त्री सुदन गुरुङ र रबि लामिछाने तिनजनाको सामु यो भिडियो जति सक्दो सेयर गरेर पुर्याइदिनु होला। हजुरहरू छिटोभन्दा छिटो यो भिडियो हेर्ने बित्तिकै छिटोभन्दा छिटो तपाईँको शाकाहारी हुनुहोला, जाँड रक्सी चुरोट खैनी माछा मासु पनि नखानुहोला, शुद्ध शाकाहारी हुनुहोला र भगवती माता धरती माताको शरण पर्नुहोला। सक्नुहुन्छ भने बिहान बेलुका पूजापाठ गर्नु, नसके पनि मनमा लिनुहोला। यो माताको आदेश है। हाम्रो देश तपाईँको अलिकति भित्रभित्रै हाइजेक हुने कन्डिसनमा पुगेको छ। तपाईँको अलिकति हाम्रो देश दुर्घटना हुने अवस्थामा पुग्दैछ र तपाईँहरूलाई पनि भित्रभित्र खेल तपाईँको खेल भइरहेको छ। तपाईँहरूलाई फुटाउने, जुदाउने, पदच्युत हुने, पदबाट निकाल्ने आदि इत्यादि धेरै खेल भइरहेको छ। त्यही भएर हाम्रो देशका तपाईँको यस्तो अवस्थामा कोल्याप्स हुने अवस्थामा पनि पुगिरहेको छ। यो कुरो मलाई पनि थाहा छ। अब योचोटि चाहिँ भगवती माता धरती माता मेरो धर्मपत्नी भएर आउनु भएको छ। म विष्णुको अवतार हो। हाम्रो देश अब तपाईँको विशाल नेपाल, विश्वगुरु नेपाल हुँदैछ। 225वटा देश मिलेर विशाल नेपाल हुँदैछ। त्यही भएर तपाईँहरूलाई यो सन्देश आजको सन्देश चाहिँ हजुरहरू विशेष तिनजनालाई, बालेन्द्र शाहज्यू, रबि लामिछानेज्यू, गृहमन्त्री सुदन गुरुङज्यू, हजुरहरू तुरुन्तै शाकाहारी हुनुहोला। तपाईँको गाह्रो अवस्था आउँदैछ, हाम्रो देशमा गाह्रो छ, तपाईँहरूलाई पनि गाह्रो छ। त्यही भएर यो चाहिँ देवलोकको आदेशमा माताको आदेश हो। यो सक्दो यो भिडियो चाहिँ सेयर गरेर चाहिँ बालेन्द्र शाह, रबि लामिछानेज्यू, सुदन गुरुङ गृहमन्त्रीको सामु पुर्याइदिनु होला। हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ भनेरै मेरो ध्यान तपस्या छ। म श्री धर्म गुरु सुनसरी, हामी सबैलाई राम्रो होस्।